हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा एमआईको 4X mobile रहेको छ। यो मोबाइलमा चाहिँ यो चार्ज पिन खराब भएको छ। यो मोबाइलको मैले चार्ज पिन रिप्लेसमेन्ट गरेर देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला यो सिम ट्रे निकाल्नु होला। सिम ट्रे निकालिसकेपछि यो पछाडिको ब्याक प्यानललाई निकाल्नु होला। यसलाई बिस्तारै तरिकाले खोल्नु होला। यो पछाडिको स्टिल नै हो, स्टिलको भाग हुन्छ। एकदम इजिली हुन्छ। प्राय गरेर मोबाइलको धेरै प्रब्लम आउने भनेको चार्ज पिनमै प्रब्लम आउँछ। ओके, यो खोलिसकेपछि यो तलको भागलाई मात्र हामीले निकाल्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ। ओके, फाइनली मैले यो चाहिँ निकालिसकेँ। अब यो पछाडिको प्यानललाई निकाल्ने छु। ओके, यो चार्जिङ कनेक्टरलाई पनि निकाल्नुपर्ने हुन्छ। यो पत्तै हुन्छ, हेर्नुहोला। यो एकदम चाहिँ खिया लागिसकेको छ। यो फोनलाई म एक साइडमा राख्नेछु। यो मोबाइलको चार्जिङ पिनमा चाहिँ पानी पसेको जस्तो देखिन्छ। पुरै खिया लागेको छ, कालो कालो भइसकेको छ। यसलाई सबै वास गर्नुपर्ने हुन्छ। एकदम मजाले क्लिन गरेर यो चार्ज पिनलाई चाहिँ हामीले हटगनको माध्यमबाट बाहिर निकाल्नुपर्ने हुन्छ है। यो यहाँनिर चेपौँ यो बोर्डलाई, सानो छ यो बोर्ड, केयर गरेर चेप्नुपर्ने हुन्छ। धेरै चेप्ट्यो भने फेरि यो ड्यामेज हुने सम्भावना हुन्छ। एकदम मिलाएर तपाईँले चाहिँ यसलाई चेप्नु होला। अब यहाँ माथि हामीले पेस्ट लाउनु पर्ने हुन्छ। पेस्ट लगाइसकेपछि हाम्रो हटगनको माध्यमबाट यसलाई उक्काउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ अब हटगनको माध्यमबाट यसलाई उक्काउनु पर्ने हुन्छ। यो फाइनली मैले उकाइसकेँ। हटगन ले गर्दाखेरि मेरो भिडियो एकदम हल्लिएर मैले त्यो चाहिँ तपाईँ माझ राखिनँ। ओके, यो मैले चार्जिङ कनेक्टर रिमुभ गरिसकेँ। अब यहाँनिर हामीले नयाँ चार्जिङ कनेक्टर लगाउनु पर्ने हुन्छ। यो पुरानो मैले निकालिसकेँ। फाइनली अब यहाँ चाहिँ यो खुट्टा, चार्जिङ कनेक्टरको त्यो खुट्टाहरू छिर्ने ठाउँमा चाहिँ हामीले डिसोल्डिङ वेयर छ भने तपाईँले डिसोल्डिङ वेयरको माध्यमबाट त्यो राङहरूलाई निकाल्नुपर्ने हुन्छ। तपाईँसँग डिसोल्डिङ राङ छैन भने त्यो तताएर पम्पले तान्दा पनि हुन्छ। यहाँ चाहिँ मैले डिसोल्डिङ वेयरबाट चाहिँ त्यो खुट्टा, चार्जिङ कनेक्टरको खुट्टा छिर्ने ठाउँहरूलाई क्लिन गर्दैछु।
साथै राष्ट्रिय कलाकारको उपस्थितिमा सङ्गीतमय तथा भजन कीर्तन एवं।
एकदम केयरफुल गर्नुपर्ने हुन्छ। यहाँ सानो सानो क्यापेसिटरहरू हुन्छ, त्यो क्यापेसिटरहरूलाई चाहिँ पुरै हामीले जोगाउनु पर्ने हुन्छ। यो ठुलो आइरन एकदम धेरै हिटिङ हुन्छ, सो मिलाएर तपाईँले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले एकदम केयरफुल तरिकाले गरिरहेको छु। भिडियो कस्तो देखिँदैछ गाइज, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो मैले मजाले राङहरू निकालिसकेको छु। अब म यसलाई पेट्रोलको माध्यमबाट पुरै क्लिन गर्नेछु। यो एकदम चाहिँ कालो देखिराखेको छ, सो यसलाई एकदम मजाले क्लिन गरेर मैले फेरि अर्को नयाँ कनेक्टरलाई कनेक्ट गर्नेछु। एकदम राम्रो काम गऱ्यौँ भने हामीले भोलि कस्टमर पनि हाम्रो पसलतिरै आउन सक्छ। त्यसैले एकदम राम्रो काम गरिदिनु पर्ने हुन्छ, चित्त बुझ्दो काम गरिदिनु पर्ने हुन्छ। थोरै समय लगाउने, धेरै समय लगाउने, तर एकदम केयर गरेर राम्रो काम गरेर पठाउने हो। यहाँनिर सबै कालोहरू लागिरहेको रहेछ। यो चाहिँ मैले पुरै क्लिन गरिरहेको छु। फाइनली अहिले चाहिँ भने क्लिन लगभग भइसकेको छ। क्लिन भइसकेपछि अब यहाँनिर मसँग छ चार्जिङ कनेक्टर। यो कनेक्टर चाहिँ मैले यहाँनिर जोइन गर्नेछु। यो कनेक्टरको खुट्टाहरूमा राङ लगाउनु पर्ने हुन्छ अगाडि, किन भन्दा मजाले टाँसियोस्। यहाँनिर राङ हामीले अलरेडी लगाइसकेपछि चाहिँ जोइन गर्न सजिलो हुन्छ।
ओके, यो भागमा पनि हामीले राङ लगाउनु पर्ने हुन्छ, किनकि अलिकति दह्रो भयो भने राम्रो हुन्छ। यहाँनिर चाहिँ यो कम्पनीले जोडिदिएको हुन्छ, त्यो ठाउँलाई पनि राङले सोल्डिङ गरिदिने हो, अनि अलिक दह्रो हुन्छ कनेक्टर। ओके, अब चाहिँ यहाँनिर मैले राङ एकदम राम्रो लाग्नको लागि यहाँ पेस्टलाई युज गर्दैछु। पेस्ट लगाइसकेपछि यो चार्जिङ कनेक्टरलाई ठ्याकठ्याकै राखिदिने हो। त्यसपछि हामीले पुरै कनेक्ट ओके सोल्डिङ गरिदिन्छु। यहाँनिर मैले एकदम मजाले सोल्डिङ गर्नुपर्ने हुन्छ। दह्रो होस्, खुट्टाहरू चाहिँ एकदम दह्रो सोल्डिङ गरिदिनु पर्ने हुन्छ। यो छेउछेउ साइड साइडमा सबै ठाउँमा सोल्डिङ गरिदिनु होला। यहाँनिर सोल्डिङ गर्दैछु मैले। चारैवटा खुट्टामा सोल्डिङ मजाले गरिदिनु पर्ने हुन्छ। राङ एकदम मजाले लगाउनु पर्ने हुन्छ, ताकि आज बनाएपछि 15 दिनमै नबिग्रोस्, त्यो टाइपले हामीले काम गर्नुपर्ने हुन्छ। यहाँनिर मैले एकदम मजाले सोल्डिङ गरिदिँदैछु। फाइनल्ली यो मैले खुट्टाहरू सबै सोल्डिङ गरिसकेको छु। अब मैले यो कनेक्टर, 5वटा कनेक्टर हुन्छ सानो सानो, त्यसलाई चाहिँ सानो आइरनको माध्यमबाट हामीले सोल्डिङ गर्नुपर्ने हुन्छ। यहाँ पनि पेस्ट मैले लगाउँदैछु। पेस्ट लगाएपछि एकदम राम्रो सोल्डिङ हुन्छ। सो म सोल्डिङ गर्दैछु। वल्लो छेउको प्लस भने पल्लो छेउको माइनस रहनेछ। एकदम मजाले सोल्डिङ गर्नुहोला। सोल्डिङ राम्रो तरिकाले गर्नुपर्छ। राङहरू एकदम मजाले लगाउनुपर्छ, एक आपसमा सर्ट नहुने तरिकाले यहाँ चाहिँ हामीले सोल्डिङ गरिदिनु पर्ने हुन्छ है। फाइनल्ली यहाँनिर अलिक अप्ठ्यारो भएको अवस्था, अलिकति मजाले नै हामीले सोल्डिङ गर्नुपर्ने हुन्छ, राम्ररी बनाउनु पर्ने हुन्छ। यो थोरै मेहनत चाहिँ लगाउनै पर्ने हुन्छ हामीले रिपेयरिङ गर्ने समयमा। मैले पनि निकै राम्रो तरिकाले यहाँनिर काम गर्न खोजिराखेको छु। राङ लगाउँदै हामीले यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। एकदम राम्रो जोइन गर्यो भने काम राम्रो हुन्छ। ओके, लगभग लगभग यो मैले सोल्डिङ गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ एकदम मजाले मैले यो कनेक्टरलाई चाहिँ सोल्डरिङको माध्यमबाट कनेक्ट गरिसकेको छु। एकदम मजाले जोइन गरिसकेको छु गाइज। अब चाहिँ म मोबाइलमा कनेक्ट गरेर मोबाइललाई प्याक गर्नेछु। मोबाइल प्याक गरिसकेपछि म ट्राई गरेर पनि देखाउनेछु तपाईँलाई। भिडियो हेर्दै गर्नुहोला। यो सबै धुलो लागेको रहेछ, कहिलेदेखि यो वास नगरेको मोबाइल रहेछ। सो यसलाई मैले क्लिन गर्नेछु, यो सबै धुलोहरूलाई हटाइदिनेछु। यो सबै धुलोहरू हटाइसकेपछि अलिकति मोबाइल पनि फ्रेस हुन्छ। पुरै धुलो लागिराखेको रहेछ। यो पुरै गाउँघरतिर अब ढुङ्गा माटो काम गर्नुपर्ने हुन्छ, त्यसैले पनि मोबाइलहरू अलिकति धुलो मैलो नै हुन्छ। यो सबैलाई चाहिँ मजाले क्लिन गरेर प्याक गरिदिनु पर्ने हुन्छ। यो स्पिकरको भाग एकदम मजाले क्लिन गरिराखेको छु मैले। अब यो कनेक्टरलाई मैले यहाँ कनेक्ट गर्नेछु। यो चार्जिङ पत्तालाई यहाँनिर कनेक्ट गर्नुहोला। अनि प्राय गरेर हामीले चाहिँ यो नेटवर्कको कनेक्सनलाई चाहिँ हामीले जोड्न बिर्सिन्छौँ, त्यो बिर्सिनु भएन। यो भइसकेपछि यो पछाडिको स्पिकरहरूलाई पनि मैले कभर गरिदिनेछु, कभर लगाउनेछु र यहाँ सबै हामीले स्क्रु लगाउनु पर्ने हुन्छ है। स्क्रुहरूलाई एकदम मजाले लाउनु होला। कतिपय रिपेयरिङ सेन्टर हुँदै चाहिँ स्क्रुहरू एउटा दुईटा लगाएपछि अरू लगाइदिने बानी हुँदैन। सो त्यो बानी नगरौँ। जति स्क्रु छ त्यो सबै स्क्रु हामीले लगाइदिनु पर्ने हुन्छ। यहाँनिर एउटा स्क्रु छैन, त्यो एउटा स्क्रु मैले लगाइनँ। चारवटा स्क्रु मैले यहाँनिर लगाउँदैछु, ए पाँचवटा स्क्रु मैले लगाउँदैछु। यहाँ छवटा स्क्रु हुन्छ सबै गरेर। ओके, यो मैले लगाइसकेँ। अब यो लगाइसकेपछि यो पछाडिको प्यानलमा पनि अत्याधिक धेरै धुलो छ, यो धुलोलाई पनि मैले सफा गर्नेछु। यो धुलो ओभरै धेरै धुलो लागिराखेको छ गाइज यो मोबाइलमा। यो धुलोलाई मैले सबै क्लिन गर्दैछु। यो क्लिन गरिसकेपछि मैले मोबाइललाई फाइनल्ली प्याक गर्नुपर्ने हुन्छ। धेरै समय लाग्दैन, 5 देखि 10 मिनटसम्ममा हामीले चार्जिङ कनेक्टर रिप्लेस गरिसकिन्छ। यो भोलम की पनि पावर की पनि बाहिर निस्केको छ, यसलाई लगाउँदैछु मैले। यो लगाइसकेपछि यो फिङ्गर प्रिन्टलाई हामीले कनेक्ट गर्नुपर्ने हुन्छ। फिङ्गर प्रिन्टलाई कनेक्ट गरिसकेपछि मोबाइललाई एकदम मजाले प्याक गर्नुपर्ने हुन्छ। मोबाइल मैले प्याक गर्दैछु। फाइनली यो प्याक गरिसकेँ। अब यहाँनिर भएको सिम ट्रेलाई पनि, सिमलाई पनि लगाउनु पर्ने हुन्छ। सिमलाई लगाउनु होला। यो फाइनल्ली लागिसकेको छ। यो पुरानो कनेक्टर हो, यसको काम छैन, अब फ्याल्नु पर्ने हुन्छ। ओके, अब चाहिँ म फोनलाई चार्जमा राख्नेछु। यो ओभर नै चाहिँ डाउन छ यो मोबाइल, कहिलेदेखि चार्ज नगरेको लगभग 10-15 दिन भइसकेको भन्नुभएको छ कस्टमरले। यो थोरै मैले स्किप गर्नेछु। गाइज देख्न सक्नुहुनेछ फोन अलरेडी भइसकेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, बाई बाई।